कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा सबैलाई नमस्कार। समय अभावको कारणले मैले यहाँ आर्थिक वाचक हुने कुरा भएको हुनाले म छोटकरीमा यो तयार गरेको आजको यो वातावरण विज्ञान शिक्षासँग सम्बन्धित तयार गरेको सामग्री प्रस्तुतिकरण गर्न चाहन्छु। सर्वप्रथम त दुईटा जिम्मा दिनुभएको थियो हामीलाई। एउटा वातावरण विज्ञान अथवा वातावरण शिक्षासँग सम्बन्धित हाम्रो नेपालको विद्यालय तहको पाठ्यक्रममा अवस्था के छ, त्यसपछि अब आगामी दिनमा के गर्नु पर्ला, भावी कार्यदिशा सहितको एउटा कार्यपत्र तयार गर्नुहोला भन्नुभएको थियो। त्यसपछि मैले चाहिँ के गरेँ भन्दाखेरि यो हाम्रो वातावरण शिक्षासँग सम्बन्धित हाम्रो नेपालमा विगतमा के भएको रहेछ त्यो कुरालाई पनि नेपालमा सुरुदेखि 20 सालमा हाम्रो प्राथमिक तहको पाठ्यक्रम अगाडि 16 सालमा स्थापना विकास भए तापनि लागू 20 सालदेखि भएपछि त्यसपछिका हाम्रो पाठ्यक्रम विद्यालयमा प्रयोग गरिएका विभिन्न तहहरूको प्रयोगको अवस्थाको सन्दर्भलाई पनि कोट्याएर मैले केही सामग्री तयार गरेँ। त्यसपछि हालको नेपालको विद्यालय तहको वातावरण विज्ञान अथवा वातावरण शिक्षासँग सम्बन्धित विषयवस्तुहरू पाठ्यक्रममा के कस्ता रहेका छन् र त्यसपछि आगामी दिनमा हाम्रो पाठ्यक्रम विकास केन्द्रले वातावरण शिक्षासँग सम्बन्धित विषयवस्तुलाई कसरी अगाडि लैजाने योजना बनाएको छ ती विषयवस्तुलाई समेटेर यो छोटो प्रस्तुतिकरण तयार गरेको छु। यहाँ सबभन्दा पहिला हाम्रो नेपालमा विद्यालय तहको शिक्षामा वातावरण शिक्षा कसरी राख्नुपर्छ, कुन तहबाट राख्नुपर्छ, के राख्नुपर्छ भन्ने कुराको सन्दर्भमा नेपालमा गठन भएका विभिन्न राष्ट्रिय स्तरका शिक्षा आयोगका प्रतिवेदन र योजनाहरूले पनि सुझाव दिएका छन्। ती सुझावहरू अहिले मैले यहाँ 2011 सालदेखि गठन भएका राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले दिएका सुझावहरूलाई यहाँ अहिले मैले डिटेलमा प्रस्तुत गर्न चाहन्न, एक झलक मात्रै मैले यहाँ देखाएँ। नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011, त्यसपछि सर्वाङ्गीन राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018, राष्ट्रिय शिक्षा पद्धति योजना 2028, त्यसपछि राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, त्यसपछि उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055ले विद्यालय तहको पाठ्यक्रममा वातावरण शिक्षा अथवा विज्ञानसँग सम्बन्धित विषयवस्तु के हुनुपर्छ, कुन विषयको हुनुपर्छ, ऐच्छिक विषयको रूपमा अथवा अनिवार्य विषयको रूपमा वा क्रस कटिङ इस्युजको रूपमा भन्ने कुरालाई यहाँ सुझाव दिएका छन्। त्यो मैले यहाँ सरस्वती नाम मात्रै भने। अब विगतको हाम्रो पाठ्यक्रम साँच्चै विद्यालय तहको पाठ्यक्रममा लागू भएको पाठ्यक्रमका मा रहेका विभिन्न विषयहरूमा वातावरण शिक्षा विज्ञानलाई कसरी राखिएको रहेछ भन्ने कुरा म छोटकरीमा एक झलक देखाउन चाहन्छु। त्योभन्दा अगाडि सामान्यतया हामी पाठ्यक्रमको व्यापक अर्थलाई लिने हो भने बालबालिका अथवा सिकारुहरूको सर्वाङ्गीन पक्षको विकासको लागि विद्यालयभित्र तथा विद्यालय बाहिरबाट सिकारुहरूमा बालबालिकाहरूमा सिकाइका अनुभवहरू हासिल गराउन तयार गरेको दस्तावेज, योजना, शैक्षिक सङ्गठनको प्रक्रियाको रूपमा हामी अहिलेको व्यापक अर्थमा करिकुलमलाई लिएका छौँ। र अहिले हाम्रो अहिलेको शिक्षाको संरचना अनुसार नेपालमा विद्यालय शिक्षा दुई तहमा छ, आधारभूत शिक्षा र माध्यमिक शिक्षा। आधारभूत शिक्षामा शिक्षा ऐनको 2028 को आठौँ संशोधन अनुसार प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8सम्मको शिक्षालाई बेसिक एजुकेसन आधारभूत शिक्षा, कक्षा 9देखि 12सम्मको शिक्षालाई माध्यमिक शिक्षा सेकेन्डरी एजुकेसनको रूपमा लिएको छ। त्यसो भएको हुनाले हाम्रो नेपालमा अहिलेसम्म विद्यालय तह भन्दा 12 कक्षासम्म को लागि हालसम्म विकास भएका पाठ्यक्रममा प्रारम्भिक बाल शिक्षा पाठ्यक्रम छ एउटा एक वर्षको लागि। त्यसै प्राथमिक शिक्षा पाठ्यक्रम 2062 कक्षा 1, 2, 3 को लागि विकास भई कार्यान्वयन भइरहेको छ।
अर्को चाहिँ प्राथमिक शिक्षा पाठ्यक्रम 2065 कक्षा 4 र 5 को लागि, अर्को पाठ्यक्रम आधारभूत शिक्षा पाठ्यक्रम 2069 कक्षा 6, 7, 8 को लागि, र अर्को माध्यमिक शिक्षा पाठ्यक्रम 2071 कक्षा 9 र 10 को लागि, र अर्को माध्यमिक शिक्षा पाठ्यक्रम 2069 कक्षा 11 र 12 को लागि पाठ्यक्रम विकास भई हाल नेपालमा कार्यान्वयन भइरहेको अवस्था छ। र त्योभन्दा अगाडिको अहिलेको कार्यान्वयन भइरहेको वातावरण शिक्षा विज्ञान विषयको पाठ्यक्रमभन्दा अगाडिको पाठ्यक्रममा कसरी राखेको रहेछ भने यो माध्यमिक शिक्षा पाठ्यक्रम 2028 ले चाहिँ विज्ञान विषय अन्तर्गत वनस्पति र प्राणीहरूको वातावरणसँग सम्बन्ध, प्राकृतिक स्रोतको संरक्षण जस्ता विषयवस्तुहरूलाई विज्ञान विषयभित्र राखेको छ। अर्को चाहिँ प्राकृतिक स्रोतको संरक्षण, माटो, पानी र वन, नेपालका जङ्गली जनावर तिनीहरूको संरक्षण जस्ता विषयवस्तु राखेको छ। त्यस्तै वातावरणमा सम्पन्न हुने प्राकृतिक प्रक्रियाहरू राम्ररी बुझ्नको लागि आवश्यक होसियारी एवं सराहना गर्ने विशेष क्षमता भनेर सक्षमता अन्तर्गत राखेको छ। वातावरणमा हुने प्रक्रिया, कारण र असरको बिचको सम्बन्ध पत्ता लगाउने विशेष क्षमता, त्यो पनि सक्षमता अन्तर्गत 2028 सालको माध्यमिक तहको कक्षा यो 8, 9, 10 मा विज्ञान विषय अन्तर्गत राखिएको छ। र हामीहरू के बुझ्छौँ भने अहिले पनि कहिलेकाहीँ हाम्रो वातावरण शिक्षा हाम्रो पाठ्यक्रममा कता छ भनेर हामी छलफल गर्छौँ, छ कि छैन, अनिवार्य विषय हुनुपर्छ भन्छौँ होइन। सामान्यतया हामी के भन्छौँ, हामी विज्ञानलाई कसरी लिएका हुन्छौँ भने विज्ञानको परिभाषा दिँदाखेरि हामी वातावरणमा रहेका भन्छौँ। त्यसो भए वातावरण नभएपछि विज्ञानै हुँदैन। त्यसो भए वातावरणमा रहेका सजीव र निर्जीव वस्तुहरूको क्रमिक योजनाबद्ध व्यवस्थित अध्ययन गर्ने शास्त्रलाई हामी विज्ञानको रूपमा लिएका हुन्छौँ। र अहिलेको माथिल्लो तहमा आएर वातावरणमा भएका सजीव, निर्जीव र सांस्कृतिक मूल्य मान्यता सम्पदाहरूको व्यवस्थित, क्रमिक र योजनाबद्ध रूपमा अध्ययन गर्ने शास्त्रलाई विज्ञानको रूपमा लिएका हुन्छ। त्यसो भए हुनाले विज्ञान भनेको वातावरण बिना विज्ञानै हुँदैन। त्यसो भए हुनाले हाम्रो विगतदेखि अहिलेसम्मको वातावरण शिक्षासँग सम्बन्धित विषयवस्तुहरू हेर्दा कुनै बेला अनिवार्य विषयको रूपमा राखिएको छ, कुनै बेला ऐच्छिक विषयको रूपमा राखिएको हामी पाउँछौँ। त्यसो हुनाले यहाँ चाहिँ 28 सालमा चाहिँ विज्ञान विषय अन्तर्गत वातावरणका विषयवस्तुहरू राखेको पाइन्छ। त्यस्तै गरी 38 साल हाम्रो नेपालमा विद्यालय तहको पाठ्यक्रम विकासको क्रम हेर्दा 2020-21 सालमा विकास भई कार्यान्वयन भएको, त्यसपछि 28 सालमा, त्यसपछि 38 सालमा, त्यसपछि 49, 50, 51 सालमा, त्यसपछि हाम्रो यो 62, 63, 64 मा विकास भएका पाठ्यक्रम र त्यसपछि अब अहिले हाम्रो नेपालमा लागू भएको पाठ्यक्रम क्रम हुन आउँछ। र 38 सालको पाठ्यक्रममा पनि विज्ञान विषय अन्तर्गत क्षेत्र नम्बर 13 मा सजीव र वातावरण भन्ने विषयवस्तु राखेको छ। त्यसमा सजीवहरूको आपसी निर्भरता, वातावरण, जनावरको वासस्थान, सजीव र वातावरणसँग मानिसको सम्बन्धका कुराहरू राखेको थियो। र त्यसपछि माध्यमिक शिक्षा पाठ्यक्रम 38 मा चाहिँ विज्ञान विषयको पाठ्यक्रममा समावेश वातावरणसँग सम्बन्धित कक्षाहरूमा एकाइ 20 मा नेपालमा केही उपयोगी बिरुवा र जनावर र एकाइ 23 मा सजीव र वातावरण जस्ता विषयवस्तुलाई 38 सालको पाठ्यक्रमले समेटेको पाइन्छ। त्यसपछि अब 49 सालको प्राथमिक शिक्षा पाठ्यक्रममा कक्षा 1 देखि 3 सम्म सामाजिक तथा वातावरण शिक्षा भनेर यो 100 पूर्णाङ्कको विषयको रूपमा रहेको थियो। र कक्षा 4 र 5 मा वातावरणीय विज्ञान तथा स्वास्थ्य भन्ने विषयवस्तु राखिएको थियो। र क्षेत्रमा वातावरणमा पाइने सजीव र निर्जीव वस्तुहरू, वातावरणमा सजीव र निर्जीव बीचको अन्तर सम्बन्ध, वातावरण भइरहने परिवर्तन, वातावरण प्रदूषण, प्राकृतिक प्रकोपका विषयवस्तुहरू यो प्राथमिक शिक्षा पाठ्यक्रम समेटेको पाइन्छ। र त्यसपछि निम्न माध्यमिक शिक्षा पाठ्यक्रम 2050 मा चाहिँ एउटा विषयको रूपमा जनसङ्ख्या र वातावरण शिक्षा भनेर 50 पूर्णाङ्कको विषयको रूपमा रहेको पाइन्छ। त्यसमा विषयवस्तुहरूमा जनसङ्ख्या र वातावरणको परिचय, महत्त्व, प्राकृतिक स्रोत, सांस्कृतिक सम्पदा र जनसङ्ख्या स्थिति, जनसङ्ख्या परिवर्तन र वातावरण ह्रासका कारणहरू आदि विषयवस्तुहरू निम्न माध्यमिक तहको पाठ्यक्रममा समावेश गरेको पाइन्छ। त्यसपछि माध्यमिक शिक्षा पाठ्यक्रम 51 मा विज्ञान र वातावरण शिक्षा विषयको रूपमा रहेको थियो र जसमा पाठ्यभाग 6 र पूर्णाङ्क 100 राखिएको थियो। त्यसपछि माध्यमिक शिक्षा पाठ्यक्रम 2064 ले अनिवार्य विज्ञान विषयमा क्षेत्र प्रकृतिमा सन्तुलन अन्तर्गत पारिस्थितिकी पद्धति एकाइ राखिएको थियो र अनिवार्य स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षा यो माध्यमिक तहको 100 पूर्णाङ्क रहेको पाठ्यभाग 4 रहेको थियो। र त्यसपछि ऐच्छिक प्रथम पत्रमा 100 पूर्णाङ्क नै वातावरण विज्ञान, नेपालमा छुट्टै 100 पूर्णाङ्क वातावरण विज्ञानको विषयको रूपमा 2064मा यो 100 पूर्णाङ्क अप्सनल विषयको रूपमा हाल नेपालमा माध्यमिक तहमा ऐच्छिक प्रथम र ऐच्छिक दोस्रो 6वटा अनिवार्य विषय, 2वटा ऐच्छिक विषयको रूपमा ऐच्छिक प्रथम अन्तर्गत वातावरण विज्ञानलाई राखिएको थियो। यो चाहिँ विगतको पाठ्यक्रममा वातावरण शिक्षा र विज्ञानसँग सम्बन्धित विषयवस्तुहरू के कस्तो रहेको छ भन्ने कुरा मैले प्रस्तुत गरेँ। अब मुख्य विषयवस्तु मलाई दिनुभएको विषयवस्तुमा विद्यालय तहको वर्तमान विद्यालय तहको वातावरण विज्ञान शिक्षा विषयको वर्तमान अवस्था कस्तो छ, कहाँ कहाँ कसरी समेटिएको छ र आगामी दिनमा के गर्ने योजना राखेको छ पाठ्यक्रम विकास केन्द्रले भन्ने विषयवस्तु भएको हुनाले मैले त्यो विषयवस्तुमा अब जोड दिन चाहन्छु। र विद्यालय तहको वातावरण, विद्यालय तह भन्नाले 12 कक्षासम्म मैले अगाडि नै भने र अहिलेको अवस्थामा विद्यालय तह प्रारम्भिक बाल शिक्षा 4 वर्ष उमेर पुरा भएका विद्यार्थीहरूले सिक्नेदेखि लिएर 16 वर्ष पुरा भएको भनेको 12 कक्षामा पढ्ने 16 वर्ष पुरा भएको बालबालिका, त्यहाँसम्म पढ्ने बालबालिकाहरूको लागि नेपालमा अहिले पाठ्यक्रम चाहिँ प्रारम्भिक बाल विकास शिक्षाको पाठ्यक्रम, प्राथमिक शिक्षा पाठ्यक्रम, आधारभूत शिक्षा पाठ्यक्रम, माध्यमिक शिक्षा पाठ्यक्रममा कुनै न कुनै रूपमा कहीँ छुटाएको छैन। कुनै न कुनै रूपमा, कुनैमा ऐच्छिक विषयको रूपमा, कुनैमा अनिवार्य विषयभित्र राखिएको, कुनै चाहिँ क्रसकटिङ स्टिचको रूपमा विभिन्न विषयमा, जस्तो स्वास्थ्य शारीरिकमा हाम्रो कक्षा 6, 7, 8 स्वास्थ्य शारीरिकमा पनि छ। अब हाम्रो कक्षा 6, 7, 8मा वातावरण विज्ञान भनेर सँगै वातावरण विज्ञान भनेर नामै वातावरण विज्ञान, वातावरण विज्ञान तथा वातावरण भनेर राखेको छ। त्यसो भए हुनाले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12सम्म कुनै न कुनै विषयको रूपमा वातावरण शिक्षाको विषयवस्तुलाई समेटेको छ भन्ने यो छोटकरीमा प्रस्तुत गरेँ मैले। त्यसपछि अब हाम्रो साँच्चीकै अहिलेको पाठ्यक्रममा कहाँ कस्तो रहेछ भन्नाले प्रारम्भिक बाल शिक्षा पाठ्यक्रम 2074 अहिले स्वीकृति भएको छ। राष्ट्रिय पाठ्यक्रम विकास अनुदान परिषदद्वारा स्वीकृति भएको छ। यसमा प्रारम्भिक बाल शिक्षामा पढ्ने विद्यार्थीहरूलाई छुट्टै विषय पढाउनु हुँदैन भन्ने अहिले विश्वव्यापी मान्यता भएको हुनाले हाम्रो कक्षा 3 सम्म एकीकृत पाठ्यक्रमको रूपमा, एकीकृत शिक्षण पद्धतिको रूपमा हुनुपर्छ भन्ने मान्यता अनुरूप अनि हामीले अहिले के गरेका छौँ भने प्रारम्भिक बाल शिक्षामा पनि विषय नै आउँदैन भन्ने होइन कि पढाउने बेलामा हामी एकीकृत रूपमा पढाउँछौँ। त्यस कारण त्यो भित्र पनि विभिन्न क्षेत्रहरू अन्तर्गत एउटा क्षेत्रमा वातावरण क्षेत्र भनेर राखेका छ र त्यो वातावरण क्षेत्र अन्तर्गत बिरुवा, जनावर, वस्तु, पदार्थ, पानी, वातावरण, मौसम, औजार तथा मेसिन, शक्ति, यातायात गरी 9वटा क्षेत्रमा यो वातावरणको कुराहरू र विज्ञानका विषयवस्तुहरू राखेको छ। त्यसपछि अब प्राथमिक शिक्षा पाठ्यक्रम 2062 र 65 दुईवटा छ। 62 कक्षा 1 देखि 3 सम्मको, 65 कक्षा 4, 5 को लागि विकास गरिएको हो। र प्राथमिक शिक्षा पाठ्यक्रममा अहिले कक्षा 4 र 5 को लागि विज्ञान तथा वातावरण भनेर विषय छुट्टै राखेको छ। कक्षा 1, 2, 3 मा विज्ञान, स्वास्थ्य र शारीरिक भनेर विषय त्यसरी राखिएको छ। विज्ञान, स्वास्थ्य र शारीरिक कक्षा 1 देखि 3, कक्षा 4 र 5 मा विज्ञान तथा वातावरण भए तापनि हामीले विज्ञानका जम्मा 6वटा क्षेत्रमध्ये दोस्रो क्षेत्रको रूपमा वातावरण र एउटा क्षेत्र, 6वटा मध्ये एउटा क्षेत्र वातावरण भनेर राखिएको छ। र त्यसपछि यसमा वातावरण अन्तर्गत जनावर र बिरुवाहरूको बिचको अन्तर सम्बन्ध, प्राकृतिक प्रकोपको परिचय र असर, मानव क्रियाकलापले वातावरणमा पर्ने प्रभाव र यसको असर, वातावरण संरक्षणमा मानिसको भूमिका जस्ता विषयवस्तुहरू कक्षा 1 देखि 5 सम्मको पाठ्यक्रममा समेटिएको छ। अब यसपछि दोस्रो पाठ्यक्रम भनेको आधारभूत शिक्षा पाठ्यक्रम 2069 भनेको कक्षा 6, 7, 8 को लागि विकास भई कार्यान्वयन भइरहेको छ। यसमा पनि हाम्रो कक्षा 6, 7, 8 मा 9वटा विषयहरू पढाइ भइरहेको छ। 9वटा विषयको मध्ये एउटा विषय विज्ञान तथा वातावरण, विज्ञान तथा वातावरण 100 पूर्णाङ्क रहेको छ। र वर्षभरिमा हाम्रो साप्ताहिक पाठ्यभार 5, वार्षिक 175 घन्टे पढाइ हुन्छ। र यसमा हाम्रो विषयवस्तुको रूपमा वातावरण विज्ञान तथा वातावरणभित्र जम्मा 5वटा हाँगाहरू छ। एउटा फिजिक्स, एउटा केमिस्ट्री, बायोलोजी, एस्ट्रोजियो र इन्भाइरोमेन्ट एजुकेसन भनेर 5वटा क्षेत्र छ। 5वटा क्षेत्र अन्तर्गत एउटा क्षेत्र चाहिँ वातावरण शिक्षा भनेर राखिएको छ। त्यसपछि त्यो वातावरणमा के राखिएको छ भने वातावरण यसको सन्तुलन, वातावरण ह्रास तथा यसको संरक्षण र वातावरण दिगो विकास, यस्ता विषयवस्तु कक्षा 6, 7, 8 को पाठ्यक्रममा समेत त्यो समावेश गरिएको छ भने जम्मा प्रतिशतको हिसाबले 15 अङ्क चाहिँ वातावरण शिक्षाको लागि छुट्याएको छ। अब माध्यमिक शिक्षा पाठ्यक्रम 71, माध्यमिक शिक्षा पाठ्यक्रम 71मा यहाँ चाहिँ विशेष गरी अनिवार्य विज्ञान विषयभित्र अनिवार्य विज्ञान विषयभित्र प्रकृति र वातावरण भन्ने एउटा छुट्टै क्षेत्र राखिएको छ। र प्रकृति र वातावरण कक्षा 9 र 10 को लागि विभिन्न विषयवस्तुहरू जस्तो वातावरणका बिरुवा जनावरहरू असर पार्ने कारक तत्त्व, हावापानी परिवर्तनको असर, इकोसिस्टमको परिचय, अरू जीवमा मानिसको निर्भरता, प्राकृतिक प्रकोप, प्राकृतिक र मानवजन्य विपदको परिचय, हिम पहिरो, हिमताल विस्फोटन, सामुद्रिक आँधी, यसका कारण असर, न्यूनीकरणको उपाय, हरितगृह प्रभावको परिचय र असर, कृत्रिम हरितगृह र यसको प्रयोग, हावापानी परिवर्तनको परिचय, कारण असर, न्यूनीकरण गर्ने उपाय जस्ता विषयवस्तुहरू कक्षा 9मा समावेश गरिएका छन् भने कक्षा 10मा विभिन्न यो ओजोन तह, क्लोरोफ्लोरोकार्बन, औद्योगिक ग्यास लगायतका कुराहरू चाहिँ कक्षा 10मा अनिवार्य विज्ञान विषयभित्र राखिएको छ। त्यसपछि अब अर्को चाहिँ ऐच्छिक वातावरण विज्ञान भनेर कक्षा 9 र 10मा 6वटा अनिवार्य विषय, नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक, स्वास्थ्य, जनसङ्ख्या, वातावरण 6वटा अनिवार्य विषय भए बाँकी ऐच्छिक प्रथम र ऐच्छिक दोस्रो भनेर 200 पूर्णाङ्क लिनुपर्छ। त्यो अन्तर्गत ऐच्छिक प्रथम विषयको रूपमा वातावरण विज्ञान 100 पूर्णाङ्क अहिले पनि पढाइ भइरहेको छ नेपालमा। र त्यसमा मुख्यतया वातावरणका तत्त्वहरू, पारिस्थितिक विज्ञान प्रणाली, वातावरण प्रदूषण, हावापानी परिवर्तन र यसको असर, प्राकृतिक स्रोतहरू, ऊर्जा, जैविक विविधता, वातावरण दिगो विकास, वातावरण व्यवस्थापन र वातावरण स्वास्थ्य गरेर 10वटा क्षेत्रहरू अहिले यो 65 पाठ्यक्रम 65 अनुसार अहिले पढाइ भइरहेको छ नेपालमा है। त्यसपछि अर्को भनेको चाहिँ उच्च माध्यमिक विद्यालय पाठ्यक्रम 2069मा यो पनि ऐच्छिक विषयको रूपमा कक्षा 11 र 12 को 100-100 पूर्णाङ्क राखिएको छ। र कक्षा 11 को मा विशेष गरी विषयवस्तुसँग सम्बन्धित विषय मात्रै छ भने कक्षा 12मा पेडागोजीसँग सम्बन्धित छ। र कक्षा 11मा 5वटा विषयवस्तुहरू 100 पूर्णाङ्कमा समेटिएको छ। एउटा वातावरणको परिचयसँग सम्बन्धित, अर्को इकोसिस्टमसँग सम्बन्धित, अर्को चाहिँ इन्भाइरोमेन्ट पोल्युसनसँग सम्बन्धित, अर्को चाहिँ नेचुरल डिजास्टर हजार्डको कुराहरू छ। र त्यसपछि अर्को चाहिँ इन्भाइरोमेन्टल डिग्रेडेसन र वे फरवर्डको कुराहरू चाहिँ यसमा दिएको छ 11मा भने। कक्षा 12 को वातावरण शिक्षा पाठ्यक्रम त्यो पनि 100 पूर्णाङ्कमा र यो 150 घन्टा वार्षिक पठन पाठन गर्नुपर्ने 100 पूर्णाङ्कमा 10 घन्टा चाहिँ प्रयोगात्मक क्रियाकलाप गर्नुपर्छ भनेर सुरुवात चाहिँ 2065 को पाठ्यक्रमले 10 घन्टा प्रयोगात्मक भनेर छुट्याइदिएको छ। यसमा 7वटा विषयवस्तुहरू, 7वटा विषयवस्तु समेटेको छ। नेपालमा वातावरणीय समस्या र दिगो विकास, वातावरणीय सरसफाइ, नेपालमा वातावरणसँग सम्बन्धित संस्थाहरू, नेपालमा विद्यालय तहको वातावरण पाठ्यक्रममा प्राथमिकमा के राखेको छ, निभाइमा के राखेको छ भन्ने कुरा राखेको छ। र वातावरण शिक्षा शिक्षणका विधिहरू कसरी पढाउने भन्ने कुरा मेथडको कुरा राखेको छ। वातावरण शिक्षा शिक्षणको लागि सामग्री र मिडियाहरू भनेर अर्को राखेको छ। अर्को चाहिँ वातावरण शिक्षा शिक्षणको लागि योजना र मूल्याङ्कन भन्ने यी विषयवस्तुहरू चाहिँ राखेर 65 सालमा कक्षा 9 र 10मा बन्यो भने 69 सालमा कक्षा 11 र 12 को पाठ्यक्रममा वातावरण विज्ञानको पाठ्यक्रममा यी विषयवस्तुहरू राखेर विकास भई हाल नेपालमा कार्यान्वयन भइरहेको छ। यो हाल नेपालको के रहेछ स्ट्याटस भन्ने कुरा मैले प्रस्तुत गरेँ। यसपछि अब आगामी दिनमा पाठ्यक्रम विकास केन्द्रले वातावरण विज्ञान अथवा वातावरण शिक्षासँग सम्बन्धित विषयवस्तुलाई कसरी लैजाने योजना बनाएको छ भन्ने कुरा प्रस्तुत गर्न चाहन्छु म यसमा। विशेष गरी अब हाम्रो पाठ्यक्रम 2074 को प्रारम्भिक शिक्षा पाठ्यक्रम 74 छ। त्यो प्रारम्भिक शिक्षा पाठ्यक्रमले 4 वर्ष उमेरका बालबालिकाको लागि 1 वर्षको लागि शिक्षा दिनेको लागि यो पाठ्यक्रम विकास गरेको 74 को पाठ्यक्रममा एकीकृत पाठ्यक्रम र एकीकृत शिक्षण पद्धतिको रूपमा विभिन्न विषयहरूमध्ये एउटा विषय वातावरण भन्ने एउटा क्षेत्र राखेर त्यो भित्रको विषयवस्तुहरूलाई सिकाउनुपर्छ भन्ने राखेको छ। र अर्को चाहिँ अहिले कक्षा 1 देखि 3 सम्म नेपालमा अहिले नयाँ करिकुलम बनाउँदैछौँ हामीले। नमुना ड्राफ्ट त भइसकेको छ, फाइनल त्यो काउन्सिलबाट पास भएको छैन। अहिले इन्टिग्रेटेड करिकुलम एकीकृत पाठ्यक्रम कक्षा 1 देखि 3 सम्मका बालबालिकाले पढ्नको लागि एकीकृत रूपमा पढ्नुपर्छ, छुट्टा छुट्टै विषयको रूपमा नभएर विषयवस्तुहरूलाई थिमको आधारमा विषय क्षेत्रको आधारमा पढ्नुपर्छ भन्ने अहिले अन्तर्राष्ट्रिय मान्यता पनि छ। नेपालमा पनि त्यो मान्यतालाई अङ्गीकार गर्दै एउटा नमुना पाठ्यक्रम 1 देखि 3 सम्म पढ्ने बच्चाहरूको लागि अहिले ड्राफ्ट बनेको छ। त्यसमा 14वटा थिम राखेको छ। 14वटा थिममध्ये 14वटा थिम भनेको सबै विषयका नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक, स्वास्थ्य, त्यो सृजनात्मक, शारीरिक सबै विषयका 14वटा थिम छ। त्यो 14वटा थिममध्ये एउटा थिम वातावरण भनेर हामीले राखेका छौँ। र त्यो वातावरणमा विशेष गरी हाम्रो वरपरकोमा घट्ने घटनादेखि लिएर अहिले हामी जे भएका छौँ त्यसमा सम्बन्धित मिनिमम बेसिक कुराहरू इन्फर्मेसन दिनको लागि ती विषयवस्तुलाई हामीले सिकाइ उपलब्धिको रूपमा विकास गरेका छौँ। र पाठ्यक्रम चाहिँ अब अन्तिमीकरण भएर काउन्सिलबाट पास भएपछि हाम्रो 2076 सालको शैक्षिक सत्रबाट कक्षा 1 मा पाइलटिङ गर्ने र 2077बाट कक्षा 1 मा नयाँ पाठ्यक्रम लागू गर्ने कार्यक्रम रहेको छ अहिले। त्यसपछि कक्षा 4 देखि 8 सम्मको अहिलेको पाठ्यक्रम हेर्दाखेरि हाम्रो सामान्यतया पाठ्यक्रम विकास केन्द्रबाट विद्यालय तहको पाठ्यक्रममा 10 वर्षमा परिवर्तन, 5 वर्षमा अद्यावधि गर्ने, परिमार्जन गर्ने कार्यक्रम हुन्छ। सामान्य परिवर्तन चाहिँ प्रत्येक वर्ष अद्यावधि गर्ने कार्यक्रम हुन्छ। त्यसो भए हुनाले हामीले पहिला कक्षा 1 देखि 3 सम्मको इन्टिग्रेटेड करिकुलम लागू भएको, त्यसपछि 4 देखि माथिको पाठ्यक्रम हामी बनाउँछौँ। र अहिले हाल नेपालमा भएको कक्षा 4 देखि 8 सम्म हेर्दाखेरि वातावरण विज्ञान तथा वातावरण भन्ने एउटा विषय छ। त्यो विज्ञान तथा वातावरण नै भएको हुनाले वातावरणमा रहेका विषयवस्तु अगाडि भने जस्तै त्यो वातावरण शिक्षासँग सम्बन्धित विषयवस्तुलाई हामीले राखेका छौँ। आगामी दिनमा पनि, आगामी दिनमा बन्ने पाठ्यक्रम, विकास हुने पाठ्यक्रममा पनि वातावरणका विषयवस्तुहरूलाई अहिले विषयको रूपमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075 ले विषयको रूपमा वातावरण भनेर राखेको छैन। त्यसले चाहिँ विज्ञान र प्रविधि भनेको छ, विज्ञान र प्रविधि भनेको छ। र विज्ञान र प्रविधि भन्ने विषयभित्र हामीले चाहिँ अहिले वातावरण शिक्षाका विषयवस्तुलाई हामी त्यहाँ राख्ने अब बन्ने पाठ्यक्रममा हाम्रो योजना रहेको छ। कक्षा 9 देखि 12 सम्मको पाठ्यक्रममा अहिले हामीले भर्खरै 2074 सालमा अप्सनल विषयको रूपमा, अप्सनल फर्स्ट ऐच्छिक प्रथम विषयको रूपमा 100 पूर्णाङ्क वातावरण विज्ञानको पाठ्यक्रम विकास भएको छ। त्यसमा हाम्रो यहाँ सबै हाम्रो यहाँ सरहरू पनि म्याडम पनि हुनुहुन्छ होइन। अहिलेको विश्व परिवेशमा आएका समसामयिक विषयवस्तुलाई राखेर त्यो 2074 सालमा कक्षा 9 र 10 का विद्यार्थीहरूले पढ्नको लागि पाठ्यक्रम हाम्रो विकास भई स्वीकृति काउन्सिलबाट भएर गत वर्ष हामीले कक्षा 9को पाठ्यपुस्तक तयार गऱ्यौँ, विकास गऱ्यौँ भने यो वर्ष हाम्रो कक्षा 10 मा त्यो नयाँ पाठ्यक्रम 74 अनुसार वातावरण विज्ञान विषयको पाठ्यक्रम अनुसारको कक्षा 10 को पाठ्यपुस्तक विकास गर्ने कार्यक्रम अहिले रहेको छ। र त्यसपछि त्यो हाम्रो गत वर्ष बनाएको पाठ्यपुस्तक 2076 सालमा लागू हुँदैछ वातावरण विज्ञानको। र त्यसपछि अहिले विकास गर्ने कक्षा 10 को पाठ्यपुस्तक 77 सालबाट लागू गर्ने हाम्रो प्लान रहेको छ। त्यसलाई हामीले 74 सालमा विकास गरेको पाठ्यक्रममा मुख्यतया 10वटा क्षेत्रहरू अहिलेको समसामयिक परिवेशमा भएका विषयवस्तुहरूलाई समेटेर बनाएका छौँ। त्यसमा वातावरणको परिचय पहिलो क्षेत्र, दोस्रो क्षेत्रमा पारिस्थितिक विज्ञान र प्रणाली, इकोसिस्टम र इकोलोजीको कुराहरू, र त्यसपछि अर्को क्षेत्रमा नेपालको प्राकृतिक स्रोत र जैविक विविधता र वातावरणीय प्रदूषण, अर्कोमा जलवायु परिवर्तन यसको असर, अर्कोमा वैकल्पिक ऊर्जा, अर्कोमा वातावरण दिगो विकास, अर्कोमा वातावरणीय स्वास्थ्य, अर्कोमा प्राकृतिक प्रकोप र विपद व्यवस्थापन र अन्तिम दशौँ क्षेत्रमा वातावरण व्यवस्थापन भनेर 10वटा क्षेत्रलाई समेटेर वातावरण विज्ञानको पाठ्यक्रम चौरस्ता विकास भई 2076 सालबाट लागू हुँदैछ। यो हाम्रो यो प्लान योजना हो। र त्यसपछि अब कक्षा 9 र 10 को कुरा हो। कक्षा 9 र 10 को कार्यान्वयन भइरहेको अनिवार्य विज्ञान विषयभित्रका विषय वातावरण विज्ञानसँग सम्बन्धित विषयवस्तु मैले अगाडि नै भनिसकेँ। अब कक्षा 11 र 12 मा के गर्दैछ पाठ्यक्रम विकास केन्द्रले भन्ने कुरो। कक्षा 11 र 12 मा नयाँ एनसिएफ राष्ट्रिय पाठ्यक्रम प्रारूप तयार गर्ने क्रममा र विषयहरू कक्षा 11 र कक्षा 12 मा राख्ने वातावरणका कुराहरू सबै फिजिक्स, केमिस्ट्री, बायोलोजीको सबै आउँछन्। वातावरण विज्ञान किन छुट्टै चाहियो भन्ने बहस चलेको थियो। त्यसपछि हामीले के भन्यौँ भने हामी विज्ञान तथा गणित तथा विज्ञान हाम्रो शाखा म्याडम यहीँ डाइरेक्टर त्यहाँको, त्यसपछि हामीले बस्यौँ र केही विभिन्न देशको पनि हामीले अध्ययन गऱ्यौँ। वातावरण शिक्षा कुनैमा वातावरण इन्भाइरोमेन्ट साइन्स, कुनैमा इन्भाइरोमेन्ट एजुकेसनको छुट्टै विषयको रूपमा पनि धेरै जसो देशहरूले राखेको यो करिकुलममा राखेको हामीले हेऱ्यौँ। अनि त्यसपछि हामीले त्यो छलफल गर्दाखेरि हामीले भन्यौँ वातावरण विज्ञानमैमा पढ्न चाहन्छौँ भने किन वञ्चित गर्ने विद्यार्थीहरूलाई, त्यसो भएर एउटा विषयको रूपमा सही पूर्ण राख्नुपर्छ भन्ने हामीले बढी जोड दिएपछि अहिले ठिकै छ पढ्नलाई पढ्दैन भन्ने हिसाबमा यो एउटा मानव अधिकार पनि हो, बाल अधिकार पनि, सबै अधिकार हो, पढ्न चाहन्छ भने किन पढ्नबाट वञ्चित गर्ने भन्ने हिसाबले हामीले बढी जोड दिएपछि अहिले चाहिँ ऐच्छिक विषयको रूपमा ऐच्छिक द्वितीय कक्षा 11 र 12 मा जम्मा 4वटा अनिवार्य विषय भएको छ। नेपाली, अङ्ग्रेजी, सामाजिक र जीवनोपयोगी सिप 4वटा अनिवार्य विषय, बाँकी 3वटा अप्सनल विषयको रूपमा अप्सनल फर्स्ट, सेकेन्ड, थर्ड र अप्सनल सेकेन्ड विषयको रूपमा हामी 100 पूर्णाङ्कको वातावरण विज्ञान विषय हामीले राखेका छौँ। सायद यो वर्ष कक्षा 11 र 12 को पाठ्यक्रम अहिले हामीले बनाउने सायद योजना परेको छ होला। यो एउटा भर्खरको नयाँ कुरा मैले कुरा गरेँ होइन। र आगामी दिनमा कक्षा 11 12 मा के गर्दैछ र कक्षा 9 10 को चाहिँ के हुँदैछ भन्ने कुरा मैले र त्यसपछि प्रारम्भिक बाल शिक्षादेखि 12सम्म नै वातावरण विज्ञानका विषयवस्तुलाई कसरी समेट्ने भन्ने सन्दर्भमा हाम्रो पाठ्यक्रम विकास केन्द्रमा भएका गतिविधि र आगामी दिनमा हामीले गर्ने क्रियाकलापको बारेमा मैले छोटकरीमा प्रस्तुत गरेँ। र यस सन्दर्भमा अब केही भावी कार्यदिशाको लागि केही सुझाव भए यहाँको सुझाव पनि हामी थप त्यसमा राख्न सक्छौँ। र यति भन्दै मैले